सबै कुरामा उहाँको योगदान छ। माधव नेपालको कमरेडको पछाडि बसेर हरेक यहाँ भएको विकासमा थाहा नभएको भनेको उहाँलाई केही छैन। र अहिलेको स्थितिमा उहाँ युवा हुनुहुन्छ, यो भूगोलसँग पूर्ण परिचित हुनुहुन्छ। यहाँको आवश्यकता के हो, जनताको अवस्था के हो, यो कुरा कसैले भन्नु पर्दैन, उहाँ आफै विज्ञ हुनुहुन्छ। यो स्थितिमा उहाँ जतिको उम्मेदवारलाई यो क्षेत्रले विजय गराउँदाखेरि यो क्षेत्रको भविष्य नै अत्यन्त उज्जवल रहन्छ। उहाँ आज जोडिनु भएको होइन, गफको उम्मेदवार होइन, उहाँ कामको उम्मेदवार। फेरि यो 2 नम्बर क्षेत्रको कुनै पनि टोल बस्ती त्यहाँको कुनै पनि विकासमा उहाँको सहभागिता रहेको छ, उहाँले सहयोग गर्नुभएको छ। अब हामीले हिँडेर आएको बाटो पनि 3 चोटि 4 चोटि माधव नेपाल आफै आएर उहाँले सहयोग गर्नुभएको छ। अहिले हामी 8 नम्बरमा जाँदैछौँ। यो 8 नम्बरको खानेपानी पनि उहाँ नितेश कमरेड हुनुहुन्छ, म नामै भन्छु। युवक ध्वज जीसी चाहिँ मन्त्री के अरे सचिव हुनुहुन्थ्यो, उहाँलाई गएर भेटेपछि ल मैले माधव नेपाललाई गर्नुपर्ने सहयोग के भन्नुभयो, तपाईँले केही गर्नु पर्दैन, यो खानेपानी चाहिँ चुनाव अगाडि सकिदिनु भयो हुन्छ भने त्यसरी स्वीकृति दिएर आएको। पछि उहाँलाई नै मैले फोन गरेर माधव नेपालसँग भेटाइदिनुहोस्, उहाँले भनेको कुरा गराइदिनुहोस् भने त्यो पनि उहाँले कोअर्डिनेसन गरेर गर्नुभएको। र उहाँले के गर्नुभयो भने घुमार चोक, अब अहिले हामी जाँदैछौँ 8 नम्बरमा, त्यहाँ उग्रतारा हाई स्कुल छ, उहाँकै अगुवाईमा माधव नेपालकै घरमा बसेर त्यो स्कुललाई त्यो स्थितिमा हेम सरिता पाठकको कार्यक्रम त्यहाँ ल्याइदिएर त्यो गरिरहेको। त्यसपछि यो पुल चाहिँ डिपिआर भएर त्यत्तिकै बसिरहेको थियो। प्रष्टै भन्दाखेरि झलनाथ खनाल मन्त्री हुँदाखेरि म आफै गएर उहाँ घनश्याम भूषाल बसेर चाहिँ ल यो पक्का पऱ्यो भने परेन। त्यसपछि उहाँ लागेर यो पुल परेको, यसरी बनाएको। अहिले घुमारचोकको त्यो साँखु बर्जोइनी बाटो पनि त्यो गइसकेको थियो। यहाँ साथी शङ्करजी, हाम्रो श्याम वाइबा, सुकुमान अझ झन् विशेष, उहाँहरू जोड गरेर लगेर गरेपछि त्यहाँ करोडौँको काम भएर पिच अहिले कुनै दुर्गम ठाउँ भन्नु पर्दैन। नयाँ होइन, कुनै नयाँ होइन, सानै उमेरदेखि यो क्षेत्रसँग जोडिएर आउनुभएको र यहाँको हरेक विकास निर्माणमा उहाँको सहभागिता छ, उहाँको सहयोग छ। त्यस कारणले यो अब्बल 2 नम्बर क्षेत्रको हिसाबमा उमेरका हिसाबले पनि, जोस जाँगरका हिसाबले पनि, भूगोल र जनताको अवस्था बुझेका हिसाबले पनि उहाँ सबभन्दा योग्य उम्मेदवार हुनुहुन्छ। 2 नम्बर क्षेत्रका जनता